नमस्कार अनि स्वागत छ। आज फेरि हामी कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको बारेमा अर्को हिसाब गर्नेछौँ। आउनुहोस् सुरु गरौँ आजको यो क्लास। आज हामी 2073 सेट सीको हिसाब गर्न गइरहेका छौँ। यो 2073 सेट सीको हिसाब कसरी गर्ने, यसमा नयाँ कुरा के छ, आउनुहोस् अगाडि हिसाब गरेर गरौँ। ल, 2073 सेट सीको मैले क्वेसन सारेँ। आउनुहोस् एकछिन पहिले क्वेसन हेरौँ। यहाँनिर net profit as per financial account भनेर 60,000 रुपियाँ दिएको छ। त्यसपछि फ्याक्ट्री ओभरहेड, मैले यहाँनिर बुझाउनु पर्ने पोइन्ट चाहिँ यो मैले स्टार लाएको छु, म यसलाई अहिले बुझाउँछु। 2 नम्बरको हेर्नुहोस्, administrative expenses under charge in FA भनेर 12,000 रुपियाँ दिएको छ। Closing stock over valued in financial account 9,000 भनेर दिएको छ र डिभिडेन्ड रिसिभ भनेर 15,000 दिएको छ। अब हाम्रो यो 1 नम्बरको पोइन्ट हेर्नुभयो भनेदेखि त्यहाँ के छ भन्दा डिप्रिसिएसन चार्ज, डिप्रिसिएसन भन्ने चिज फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टले फरक फरक राखेको छ। मैले हिजोको स्टार्टिङ क्लासमा यदि कसैले यो डाइरेक्ट यहाँनिर आउनुभएको छ भने माथि आई बटनमा अथवा डिस्क्रिप्सनमा गएर हेर्नु होला, त्यहाँनिर चाहिँ यसको फर्स्ट क्लास, त्यहाँ गएर बुझ्नुहुन्छ। मैले पहिल्यै भनेको थिएँ डिप्रिसिएसन कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टले फरक फरक मेथडले राख्यो भनेदेखि पनि बिग्रिन सक्छ। अब यो हिसाबमा डिप्रिसिएसनको एमाउन्ट कस्ट एकाउन्टले कति राखेछ भन्दाखेरि कस्ट एकाउन्टले, सरी डिप्रिसिएसन होइन, factory overhead cost एकाउन्टले कति राखेछ भन्दाखेरि 30,000 रुपियाँ र फाइनेन्सियल एकाउन्टले 40,000 रुपियाँ राखेछ। यहाँ मलाई फोटो खिचेर ईशान बानियाजीले, अक्सफोर्ड कलेजको मेरो प्यारै विद्यार्थी हुनुहुन्छ, उहाँले फोटो खिचेर पठाइदिनु भएको थियो। अलि धमिलो आएको भएर र साथै क्वेसनको फन्टहरू पनि सानो सानो भएको भएर मैले 73 सेट सी हेर्दा 73 सप्लिमेन्ट्री पनि हेर्न पुगेको रहेछु। त्यो अघि डिप्रिसिएसन होइन, म त्यसलाई करेक्सन गर्न गइरहेको छु। फ्याक्ट्री ओभरहेड हो। फ्याक्ट्री ओभरहेड पनि मैले अगाडिकै क्लासमा भनेको थिएँ, फ्याक्ट्री अथवा ओभरहेडहरूको राख्ने एमाउन्ट फरक फरक हुनसक्छ, जसले गर्दा एन्सर बिग्रिन सक्छ भन्थ्यो। अब यो हिसाबमा फ्याक्ट्री ओभरहेड 30,000 रुपियाँ फाइनेन्सियल एकाउन्टले राखेछ, फाइनेन्सियल एकाउन्टले 40,000 रुपियाँ राखेको रहेछ, कस्ट एकाउन्टले 30,000 रुपियाँ राखेको रहेछ। ल हेर्नुहोस् है, यहाँनिर फाइनेन्सियल एकाउन्टले 40,000 रुपियाँ भनेर हिसाबमा राख्यो, कस्ट एकाउन्टले 30,000 रुपियाँ भनेर हिसाबमा राख्यो। अब हामीले न फाइनेन्सियल एकाउन्टले राखेको हिसाब राख्ने हो, न कस्ट एकाउन्टले राखेको हिसाब राख्ने हो। यसरी दुईटा फरक फरक एमाउन्ट आयो भनेदेखि यो दुईटाको डिफ्रेन्स एमाउन्ट हामीले राख्नुपर्छ। यो दुईटाको डिफ्रेन्स एमाउन्ट भनेको 40 र 30को डिफ्रेन्स भनेको कति हो? 10,000 हो। 10,000 राख्ने, किन राख्ने त भन्दा, किन डिफ्रेन्स राख्ने, किन त दुईटा मध्ये एउटा राखेर नगर्ने भन्दा, किन भन्दा हाम्रो काम भनेको के हो? रिकन्सिलिएसन गर्ने अथवा मिलाउन लागेको, हामीले हिसाब मिलाउन लागेको हो। हिसाब मिलाउनको लागि हामीले यहाँ बिग्रेको चिजलाई मात्रै मिलाउने हो। यहाँनिर बिग्रेको जम्मा कति हो भन्दा 10,000 हो। 40 र 30मा 30,000, 30,000सम्म त दुइटै बराबर भयो, बिग्रेको छैन। कति बिग्रियो त भन्दा 10,000 रुपियाँ कि यहाँ बढी भयो कि 10,000 यहाँ कम भयो। त्यही भएर हामीले बिग्रिएको एमाउन्टलाई राख्ने हो। यहाँ बिग्रिएको एमाउन्ट कति हो? 10,000 हो। त्यही भएर डिफ्रेन्स एमाउन्ट राख्ने भन्ने, तर किन राख्ने भन्ने कारण यो कज यो डिफ्रेन्स एमाउन्ट राख्यो भने बल्ल हाम्रो बिग्रेकोलाई मात्रै हामीले मिलाउने हो। 30,000 30,000सम्म त मिलाउनु परेन, नमिलेको कति हो भन्दा 10,000 हो। त्यही भएर यहाँनिर राख्यो। अब मैले यहाँनिर ल्याङ्ग्वेज लेख्नु पर्यो।
ल्याङ्ग्वेज अब फ्याक्ट्री ओभरहेड हो यो भयो। अब मैले फ्याक्ट्री ओभरहेड राख्दाखेरि लेख्दाखेरि ल्याङ्ग्वेज लेख्दाखेरि ल्याङ्ग्वेजमा मैले यहाँनिर factory overhead over in FA भनेर लेखेँ। ठुलो लेखेँ भने ओभर लेखेँ भने जहाँ ठुलो हो त्यही लेख्ने। जस्तै एफएमा ठुलो छ, एफएमा मैले ओभर लेखेँ। यदि मैले होइन ओभर लेख्दिनँ, म एफए लेख्दिनँ, सिए लेख्छु भने सिए लेखेँ भने के गर्ने त भन्दा सिएमा के छ, कम भएको होइन, यसलाई के लेख्ने मैले अन्डर लेख्नुपर्छ, अन्डर इन सिए। यो दुइटै तरिकाबाट गरेर एन्सर एउटै आउँछ, म अहिले प्रुभ गरेर देखाइदिन्छु। जस्तै मैले फ्याक्ट्री ओभरहेड, डिप्रिसिएसन, त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस जेसुकै दिएला दुईवटा एमाउन्ट दियो भनेदेखि डिफ्रेन्स एमाउन्ट राखेँ। अब ल्याङ्ग्वेज लेख्दाखेरि त्यो दुईवटा डिफ्रेन्स एमाउन्टमा बराबर भयो भने त चढाउनै पर्दैन, हिसाब गर्नै पर्दैन, सक्यो। बराबर भएन भने कि एउटा धेरै हुन्छ कि एउटा थोरै हुन्छ। धेरै भएको लेख्न मन लाग्यो भने ओभर भनेर लेखिदिने, थोरै भएको लेख्न मन लाग्यो भने अन्डर भनेर लेखिदिने। अब लेख्ने बेलामा मैले धेरै भएको लेखेँ, जुन खातामा भएको त्यही नाम लेख्ने, कम लेखेँ भने जहाँ भएको त्यही गर्ने। ल यो भयो क्वेसन बनाउने तरिका। अब यो सबै क्वेसन बनाइसकेपछि हाम्रो वर्किङ नोट सेम अघिकै हो, हेडिङ अथवा हेड, सर्ट फर्म लेखेँ मैले अब सिए र एफए। विद्यार्थीहरूले एउटा कुरा के पनि बुझ्नु पर्यो भन्दा फाइनेन्सियल एकाउन्टलाई फाइनल एकाउन्ट पनि भनेर भन्ला, ट्रेडिङ एकाउन्ट पनि भनेर, यसलाई पिएल एकाउन्ट पनि भनेर पठाउला। जेसुकै भने नि PL, trading, final account जे भने पनि त्यो फाइनेन्सियल एकाउन्ट हो भनेर हामीले बुझ्नुपर्छ। अब मैले अघिकै रुल अनुसार, योभन्दा अगाडि पढाएकै क्लासकै रुल अनुसार मैले के भने भन्दाखेरि हाम्रो रुल के छ भन्दाखेरि आम्दानी हो कि खर्च हो भनेर थाहा पाउनु पर्यो सुरुमा। अब मैले यहाँनिर हेर्दा नेट प्रफिट भयो, हामीलाई चाहिएन। फ्याक्ट्री ओभरहेड भन्यो, ओभरहेड भनेको खर्च हो, एक्सपेन्सेस हो, एक्सपेन्सेस ओभर भयो। यहाँनिर म फेरि यो फर्मुला लेख्छु, एक्सपेन्सेस ओभर भए माइनस, अन्डर भए प्लस, इन्कम ओभर भए प्लस, अन्डर भए माइनस। यो हाम्रो गोल्डन रुल भयो। एक्सपेन्सेस बढी भयो भने माइनस, घटी भयो भने प्लस, इन्कम बढ्यो भने प्लस, घट्यो भने माइनस। यही रुल अनुसार अब यहाँनिर हेर्ने, ओभरहेड भनेको खर्च हो, के भयो, धेरै भयो। एक्सपेन्सेस ओभर भयो भने माइनस गर्ने, कहाँ गर्ने माइनस भन्दा एफएमा माइनस, भनेपछि FA minus CA plus I नम्बरको पोइन्टमा। अब फेरि यही चिज, ओभरहेड भनेको एक्सपेन्सेस हो, एक्सपेन्सेस के भयो, कम भयो, अन्डर भनेको कम भयो। एक्सपेन्सेस अन्डर भयो भने के हो फर्मुला, प्लस गर्ने हो। कहाँ गर्ने हो भन्दा सिएमा गर्ने हो भने चाहिँ सिए के भयो, प्लस भयो, एफए के भयो, माइनस भयो। ओभर अन्डर जे गरे पनि आउने एन्सर एउटै हुँदो रहेछ, तर यो घर चाहिँ बिगार्नु हुँदैन। जस्तै अन्डर भने चाहिँ यहाँ एफए लेखेको छ, ओभर भने चाहिँ यहाँ सिए लेख्यो भने त्यो बेलामा चाहिँ बिग्रिन्छ। अब 2 नम्बरको एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, एक्सपेन्सेस भन्यो खर्च भनेर आयो, अन्डर भन्यो, अन्डर भनेको कम हो, एक्सपेन्सेस अन्डर भयो भनेपछि के गर्ने हो, प्लस गर्ने। कहाँ गर्ने भन्दा एफएमा प्लस भयो आइआई नम्बरमा। अब आइआइआई 3 नम्बरको हिसाबमा हेर्ने, क्लोजिङ स्टक। मैले सुरुको क्लासमा भन्थेँ ओपनिङ स्टक भनेको खर्च हो, क्लोजिङ स्टक भनेको आम्दानी हो। आम्दानी के भएछ यहाँनिर, ओभर भएछ, अर्थात् इन्कम ओभर भयो। इन्कम ओभर भयो भने के गर्ने हो, प्लस गर्ने हो। कहाँ गर्ने प्लस भन्दाखेरि यसले एफएमा गर भन्छ, एफए प्लस सिए माइनस। 3 नम्बरको हिसाब सकियो। अब त्यसपछि 4 नम्बरमा डिभिडेन्ड रिसिभ भन्यो। डिभिडेन्ड रिसिभ, रिसिभ भनेपछि त इन्कम हो, आम्दानी भयो। ल आम्दानी भयो भनेर क्वेसन सकिएछ। अब यो हिसाबमा ओभर र अन्डर छैन, ओभर अन्डर हुनुपर्छ भन्थे, छैन। नभयो भने हामीले के मान्ने भनेर मैले पहिले भन्थेँ, ओभर मान्ने, अर्थात् इन्कम के भयो, ओभर भयो। अब इन्कम ओभर भयो भने के हो हाम्रो फर्मुला, प्लस हो, प्लस गर्ने भनेर थाहा भयो। अब कहाँ गर्ने त प्लस, सिए पनि छैन एफए पनि छैन, भनेपछि सिए पनि छैन एफए पनि छैन। यस्तो बेलामा हामीले के मान्ने भन्दा एफए हुन्छ भनेर मान्नुपर्छ भनेर मैले हिजोको क्लासमा लेखाएको थिएँ। अब हामीले यो हिसाबमा इन्कम बढी भयो प्लस गर्ने, कहाँ गर्ने भन्दा सिएएफए नभएको भएर एफएमा गर्ने भनेपछि एफए के भयो? प्लस भयो, सिए के भयो? माइनस भयो। अब हाम्रो यो हिसाब कहाँबाट सुरु भयो भन्दा फाइनेन्सियल एकाउन्टबाट सुरु भयो भने चाहिँ एफए के भयो? काटियो। एफए काटिएपछि अब बाँकी रहेको सिए राख्ने। आई नम्बरको के छ? 8 लेस लेस लेस। ल भनेपछि यो तिनटैलाई ब्राकेट गरिदिने, 10,000 माइनस 12,000 माइनस 9,000 माइनस 15,000 गर्दाखेरि माइनस 26,000 आयो यो। अब माइनस 26,000मा प्लस 60,000 गर्दाखेरि कति आयो भन्दा यो 34,000 प्लसमा आयो। भनेपछि प्लसमा आउनु भनेको नेट प्रफिट अथवा नेट इन्कम है। Net profit as per cost account, net profit as per cost account आयो। यो यसरी गर्ने। यदि तपाईहरुलाई यो हिसाब बुझ्नुभयो अथवा बुझे जस्तो लाग्यो भनेदेखि सब्सक्राइब गर्नुहोला यो च्यानल। यदि बुझेन, केही कन्फ्युजन छ भने कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला, म तपाईहरुको कन्फ्युजन हटाउनलाई एन्सर दिने कोसिस गर्नेछु। र साथै हामीलाई इन्स्टाग्राम र फेसबुक पेजमा पनि तपाई पनि हामीलाई फलो गर्न सक्नुहुन्छ।